दरबार पहिलो पटक होइन, अन्तिम पटक दरबारभित्र रगतको आग बग्यो। दरबारकै मान्छेहरूले, दरबारियाहरूले नै हत्या गरे। यो त प्रश्न छ। आफ्नो वंश जोगाउन नसक्ने दरबारले देश जोगाउँछ भनेर गणतन्त्रका विरुद्ध कसैले आवाज निकाल्छ भने हामी तिनका विरुद्ध धावा बोल्न तयार छौँ। त्यसैले गणतन्त्र जिन्दाबाद, नेपाल राज्य जिन्दाबाद, हामी निरन्तर भनिरहनेछौँ। हामीले गणतन्त्र आइसकेपछि हाम्रा कामहरू पारदर्शी छन्, कानुनको दायरामा सबै मानिसहरू पर्नुपर्छ, ठुला बडा कोही जोगिँदैन। गाई काण्ड, गधा काण्ड, कार्पेट काण्ड, मूर्ति काण्ड, चरेस काण्डहरू सारा लुके। तर अहिले एक एक आफैले बनाएको संविधान अनुसार, आफैले बनाएको कानुन अनुसार कहीँ गल्ती गरेमा गृहमन्त्री भएका मान्छे, प्रधानमन्त्री भएका मान्छे पनि बाँकी छैन। त्यसैले गणतन्त्र र लोकतन्त्र हामीले यसैले प्रशंसा गरेका हौँ। नेपाली राजनीतिक दलहरूले लामो समय यसरी सम्झौता गरे, भागेर गएको राजा त्रिभुवनलाई पनि फर the time being केही समयका लागि गणतन्त्रको संविधान अनुसार काम गर्न यो अन्तरिम पिरियड जस्तो बनाएर ल्याएको र उनले भनेकै थिए आगे उपरान्त नेपाली प्रजाले बनाउने गणतन्त्रात्मक शासन विधान अनुसार शासन गर्ने हुँदा भनेर उनले अन्तरिम संविधान उनले जारी गरे। नेपाली राजनीतिक दलहरूले लामो समय यसरी सम्झौता गरे कि भागेर गएको राजा त्रिभुवनलाई पनि फर the time being केही समयका लागि गणतन्त्रको संविधान अनुसार काम गर्न यो अन्तरिम पिरियड जस्तो बनाएर ल्याएको र उनले भनेकै थिए आगे उपरान्त नेपाली प्रजाले बनाउने गणतन्त्रात्मक शासन विधान अनुसार शासन गर्ने हुँदा भनेर उनले अन्तरिम संविधान उनले जारी गरे, सम्झौताको संविधान। तर त्यो व्यवस्था राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य शक्ति सन्तुलनका कारणले कार्यान्वयन भएन। 15 सालमा एउटा सरकार बन्यो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो र राजतन्त्रले 16-17 महिनामै त्यसलाई गला निमोठ्यो र देशमा लोकतन्त्र फस्टाउन पाएन। जहिले पनि लोकतन्त्रको विरुद्ध, गणतन्त्रको विरुद्ध बारम्बार धावा बोल्यो। र अहिले पछिल्लो अवधिको कुरा मात्रै म स्मरण गराउन चाहन्छु। 62-63को आन्दोलनभन्दा पहिले नै एउटा दरबारभित्र विभत्स हत्याकाण्ड भयो, वीरेन्द्रको वंश विनाश भयो। त्यो वंश विनाश गर्ने त राजनीतिक दलहरू त थिएन, नेपाली काङ्ग्रेस थिएन, माओवादी थिएन, एमाले थिएन। अहिलेका साथीहरू त पछि नै आउनुभयो, उहाँहरूले कता कता हुनुहुन्थ्यो, अब अहिले जमघट गर्नुभएको छ, ठिकै छ। कि राप्रपै थियो कि मलाई थाहा भएन है, त्यो पनि थिएन होला जस्तो लाग्छ मलाई। तर भयो के, दरबार पहिलो पटक होइन, अन्तिम पटक दरबारभित्र रगतको आग बग्यो। दरबारकै मान्छेहरूले, दरबारियाहरूले नै हत्या गरे। यो त प्रश्न छ। अनि आफ्नो वंश जोगाउन नसक्ने दरबारले देश जोगाउँछ भनेर गणतन्त्रका विरुद्ध कसैले आवाज बुलाउँछ, निकाल्छ भने हामी तिनका विरुद्ध धावा बोल्न तयार छौँ। त्यसैले गणतन्त्र जिन्दाबाद, नेपाल राज्य जिन्दाबाद, हामी निरन्तर भनिरहनेछौँ। यो गणतन्त्र जनताको गणतन्त्र हो। अघि नै हाम्रा पूर्ववक्ता विपक्षी दलका नेताले भन्नुभयो, यो गणतान्त्रिक संविधान रगत, जनताको रगतको मसीले लेखेको। 7 सालदेखि नेपाली जनताको चाहना थियो संविधान सभाबाट संविधान बनाउने। हामीले पहिलो संविधान सभा त्यतिखेर कुलबहादुर गुरुङ, सायद उहाँको नाम कुलप्रसादी कुलबहादुर इलामबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँ ज्येष्ठ सदस्य भएर घोषणा गरियो कि पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा गरियो। संविधान सुभाष नेम्वाङले उहाँकै चेला, उहाँकै विद्यार्थी संविधान सभाबाट संविधान जारी गर्दाको सभामुख उहाँ हुनुहुन्थ्यो। र यसरी यो संविधान आउँदा कहाँ कहाँ बाधा भयो। यो कसैको बक्सिसले आएको संविधान होइन, यो हामीले ल्याएको संविधान हो। किसान, मजदुर, महिला, मगर, गुरुङ, राई, लिम्बू, शेर्पा, तामाङ, सुनुवार, दनुवार, थारू सारा नेपालीहरूले ल्याएको संविधान, राष्ट्रसेवकहरू सब मिलेर ल्याएको संविधान। यो संविधानमा सबैको अपनत्व छ, स्वामित्व छ। त्यसकारण संविधान अनुसार आज हामी गणतन्त्र पहिलो जेठ 15 गते जुन गणतन्त्र घोषणा गरियो त्यसको सम्मानका लागि निरन्तर खुसियाली मनाइरहेका छौँ हामी। त्यसैले गणतन्त्र नमान्नेहरू जसको आफ्नो हाकाहाकी भनिरहेका छन् गणतन्त्रका विरोधीहरूले कि मलाई फलानु राजाले 14 बिघा जग्गा दियो, मेरो घर बनाइदियो, होइन, मेरी श्रीमतीलाई उपचार गरिदियो, यस्तो हो, त्यसकारण म उसको नुनको सोझो गर्छु भन्ने कोही जान्छ र उसलाई बैतरणी तार्न कोही जन्त गएको कि मलामा गएको थाहा नपाई कोही पछि लाग्छ भने त्यसका प्रति खेद बाहेक अरू हामी केही प्रकट गर्न सक्दैनौँ खेदजन्य कुराको लागि। त्यसैले अहिले पनि हामीले गणतन्त्र आइसकेपछि हाम्रा कामहरू पारदर्शी छन्, कानुनको दायरामा सबै मानिसहरू पर्नुपर्छ, ठुला बडा कोही जोगिँदैन। गाई काण्ड, गधा काण्ड, कार्पेट काण्ड, मूर्ति काण्ड, चरेस काण्डहरू सारा लुके। तर अहिले एक एक आफैले बनाएको संविधान अनुसार, आफैले बनाएको कानुन अनुसार कहीँ गल्ती गरेमा गृहमन्त्री भएका मान्छे, प्रधानमन्त्री भएका मान्छे पनि बाँकी छैन। त्यसैले गणतन्त्र र लोकतन्त्र हामीले यसैले प्रशंसा गरेका हौँ। यो हाम्रो शासन हो, हामीले ल्याएको गणतान्त्रिक शासन विधि हो। त्यसकारण यो शासन विधिमा कानुनभन्दा माथि कोही पनि हुँदैन, संविधानभन्दा माथि कोही पनि हुँदैन, कसैको बक्सिस यसमा रहँदैन। आज जनताको छोरो प्रदेश प्रमुख हुँदा अञ्चलाधीश भएको हो र हामीले सम्मान गर्यौँ उठेर यो पदलाई, यो गणतन्त्रको प्रतीकलाई हामीले सम्मान गर्यौँ। त्यसकारण हामी कहिलेकाहीँ साधन स्रोतको अभावले अब हामी चाहिँ लिन जान्ने दिन नजान्ने अवस्थाबाट पार हुनुपर्नेछ। किनभने अब हामी लेस डेभलपमेन्ट कन्ट्रीबाट, अल्प विकसित राष्ट्रबाट अब विकासशील राष्ट्रमा जाँदैछौँ। सबै दुनियाँका अगाडि तीव्र विकास भएका देश, विकासको वृद्धि दर तीव्र भएका 10 देशमध्ये नेपाल थियो। भूकम्पको कारणले र विभिन्न राजनीतिक अस्थिरताका कारणले हामीले त्यो ठाउँमा अलिकति खुम्चेका छौँ। वैश्विक युद्धमा पऱ्यौँ। त्यो बेला त्यो वैश्विक युद्ध भनेको कोभिड-19 हो। अहिले पनि मैले सुनिरहेको छु केही फर्मल इन्फर्मल जर्नलहरूमा मैले सुनिरहेको छु कि अहिले हजारौँको सङ्ख्यामा हाम्रो छिमेकमा कोभिडका पेसेन्टहरू भेटिन थाले। त्यति बेला त्यसलाई प्रतिरोध गर्नका निम्ति यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सरकारले खेलेका भूमिकाहरू हामी कहिले पनि बिर्सिँदैनौँ। हाम्रो जीवन यसरी जोगाइदिने यही संघीयता, यही गणतन्त्रले हामीले बिर्सन हुँदैन। पछिल्लो घाउ दुख्यो भनेर पुरानो घाउको दागहरू बिर्सन हुँदैन। त्यसकारण आज म गणतन्त्र दिवसको उपलक्ष्यमा प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, भाइ बहिनीहरू सबैलाई उल्लासमय वातावरणमा प्रदेशको यो गणतन्त्रको कार्यक्रमलाई स्वामित्व लिन, यसप्रति अपनत्व अपनाउन र अत्यन्तै उत्साह साथ मनाउन पनि म निवेदन गर्न चाहन्छु। र म अर्को कुरा भन्न चाहन्छु, हामी आज हरेक गाउँ गाउँमा कालोपत्रे बाटाहरू देखेका छौँ, ग्राभेलिङ बाटाहरू देखेका छौँ, सबै कुरा हामीले देखिरहेछौँ, भोगिरहेछौँ। विद्यालयहरू देखेका छौँ, हरेकका घरमा पानीका धारा पुगेको देखेका छौँ, हरेकको घरमा बिजुली या वैकल्पिक ऊर्जा पुगेको हामीले देखेका छौँ। तर हामीलाई तीव्र विकास अभावको कारणले तीव्र विकासले यो भएन भन्ने हो। तर यो थियो त हिजो जनताका छोराछोरीले कोही उच्च शिक्षा या प्राविधिक शिक्षा पढ्न पाउँथे, केही स्कलर थिए, स्कलरसिपमा बाहिर जान पाउँथे, कोलम्बो, प्लामना आदि इत्यादि। नत्र त्यही पनि दरबारीहरूका पहुँच पुगेका मानिस बाहेक कोही बाहिर जान पाउँदैन थिए।